नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जनताले जति नै समर्थन गरे पनि क्षेत्रीय दलले गोर्खाल्यान्ड ल्याउन नसक्ने हिल कंग्रेसको दावी। गोर्खाल्यान्ड भन्ने क्षेत्रीय दललाई गोर्खाल्यान्ड नभएर जीटीए मात्र हात लागेको दिलीप प्रधानको मन्तव्य। गोर्खाल्यान्ड आन्दोलन अघि बढाउन क्रामकपाले 27 मईको दिन कालेबुङमा विराट जनसभा गर्ने, जनसभा विषय शहरमा गरियो पोस्टरिङ। अनि टीआईसी दार्जिलिङले गर्ने टी आइडल सिजन 2 को आयोजना। 100 वर्षसम्म पहाडवासीले क्षेत्रीय दललाई समर्थन गर्दा पनि गोर्खाल्यान्ड ल्याउन नसकेको हिल कंग्रेसको ठहर, साथै जनताले कंग्रेसलाई मौका दिन पर्ने जिल्ला अध्यक्ष दिलीप प्रधानको भनाइरहेको छ।
गोर्खाहरूले छुट्टै राज्य मागेको 100 वर्ष नागिसक्यो। 100 वर्षसम्म पहाडवासीले क्षेत्रीय पार्टीलाई समर्थन गर्दा जनताले फल के पाए त? दार्जिलिङ गोर्खा पार्वती परिषद कि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन क्षेत्रीय पार्टीले ल्याए त गोर्खाल्यान्ड प्रश्न गर्दै राष्ट्रिय पार्टीले क्षेत्रीय समस्या बुझ्दैन अनि क्षेत्रीय समस्या समाधान पनि गर्न सक्दैन भन्ने वक्तव्यको सोझो रूपमा खण्डन गर्दै हिल कंग्रेसका जिल्ला समिति अध्यक्ष दिलीप प्रधानले उक्त कुरा भनेका छन्। क्षेत्रीय पार्टीहरूले छुट्टै राज्यको मुद्दालाई 100 वर्ष अघिदेखि नै मागी खाने भाँडो बनाएर मुद्दासित राजनैतिक खेल खेलिरहेको प्रधानले आरोप लगाए। विगतदेखि वर्तमानसम्म क्षेत्रीय पार्टीहरूले गरेको आन्दोलनको दुई चार नेताहरूलाई फाइदा पुर्याएको बताउँदै जनता भने जहीँको तहीँ रहेको उनको भनाइ छ। गत विधानसभामा मात्र क्षेत्रीय दल गोजमुमोले गोर्खाल्यान्ड भन्यो अनि राष्ट्रिय दल कंग्रेसले युनियन टेरिटरी भन्यो। गोर्खाल्यान्ड भन्ने क्षेत्रीय दललाई जनताले विधानसभा चुनावमा जिताएर पठाए तापनि क्षेत्रीय पार्टीले ल्याएको उपलब्धि गोर्खाल्यान्ड नभएर जीटीए भएको बताउँदै प्रधानले क्षेत्रीय पार्टीलाई सहयोग गर्दाको फल के भयो त भनेर उल्टै प्रश्न तेर्साएका छन्। केही दिन अघि मोर्चा प्रवक्ता एवं विधायक डाक्टर हर्कबहादुर छेत्रीले पहाड़मा तृणमूलले संगठन विस्तार गर्ने सन्दर्भमा राष्ट्रिय पार्टीले क्षेत्रीय समस्या बुझ्दैन भन्दै राष्ट्रिय दलका मायादेवी अनि सिद्धार्थ शंकर राई दार्जिलिङमा नेपाली वेशभूषामा नाचेका कुरा गरेका थिए। यसै वक्तव्यमाथि हिल कंग्रेसले यसरी असन्तुष्टि जाहेर गरेको हो। पहाड़को समस्याको निम्ति कांग्रेस सरकारले पहल गर्दा गर्दै युटी सम्म दिने भएको अनि त्यस्तैमा क्षेत्रीय पार्टीले विरोध गर्दा आज गोर्खाल्यान्डको मुद्दा पनि हराउँदै गएको उनले बताएका छन्।
गोर्खाल्यान्ड आन्दोलनलाई अघि बढाउन आगामी 27 मईको दिन क्रामकपाले कालेबुङमा विराट जनसभा गर्ने क्रामकपा नेता मोहन पौडेलले बताएका छन्।
आगामी 27 मईको दिन कालेबुङमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले विराट जनसभा गर्ने भएको छ। आज एउटा पत्रकार सम्मेलन आयोजन गरी आफ्नो दलको यस कार्यक्रम विषय क्रामकपा नेता मोहन पौडेलले जानकारी दिएका छन्। आफ्नो दलले स्थापना कालदेखि नै गोर्खाल्यान्ड मुद्दालाई अघि बढाउन विविध कार्यक्रम गर्दै आइरहेको बताउँदै गोर्खाल्यान्डको औचित्य भारतका विभिन्न प्रान्तमा विभिन्न गैर गोर्खा भारतीयहरूलाई बुझाउन सफल रहेको उनले बताएका छन्। कालेबुङमा आयोजन गरिने उक्त जनसभामा भेला भइदिन जनतालाई उनले आह्वान गरेका छन्। उक्त जनसभा विषय क्रामकपाले आज सहरमा पोस्टरहरू पनि टाँसेको देखियो।
हामीले अब देशका विभिन्न भागहरूमा गएर गोर्खाल्यान्डको औचित्य बुझाउने अनि अन्य अगोर्खाहरूलाई पनि कसरी यो माग चाहिँ गोर्खाहरूले जो आजसम्म गर्दै आएको यो माग चाहिँ कतिसम्म जायज छ भन्ने कुरा हामीले बुझाउन धेरै हदसम्म हामी सफल भएका पनि छौँ। अनि हामीलाई एउटा कुरोमा विश्वास छ, जो साँच्चै अलग राज्य गोर्खाल्यान्डका पक्षधर छन्, जो अलग राज्य नै चाहन्छन्, उनीहरूको निश्चय नै हामी साथ पाउँछौँ भन्ने हामीलाई लागेको छ।
आज 16 माइलको लोवर पयु फार्मर्स क्लबद्वारा आयोजित कृषि पशुपालन एवं ग्राम उन्नयन विषय जनजागरण कार्यक्रम स्थानीय पागङ गुम्बा निम्न बुनियादी पाठशालामा सम्पन्न भएको छ।
आज 16 माइल स्थित पागङ गुम्पा निम्न बुनियादी पाठशालामा लोअर पयुङ फार्मर्स क्लबद्वारा कृषि पशुपालन एवं ग्राम उन्नयन विषय जनजागरण कार्यक्रम सम्पन्न गरियो। उक्त जनजागरण कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्री उपस्थित रहेका थिए भने अन्य अतिथिका रूपमा पयुङ ग्राम पञ्चायतका पञ्चायतकर्मी गोपीचन्द शर्मा, दीपक सेवा, विजय तामाङ, खण्ड 2 कृषि कार्यालयका केपीएस मदन कुमार गुरुङ, पशु चिकित्सालयका कार्यवाहक बीके शर्मा उपस्थित रहेका थिए। उक्त कार्यक्रममा कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले स्थानीय कृषकहरूलाई कृषि सम्बन्धी पाइने सरकारी विभिन्न सहुलियतहरूबारे जानकारी दिए। यसैगरी खण्ड 2 कृषि कार्यालयका केपीएस मदन कुमार तामाङले पनि कृषि सम्बन्धी जानकारी दिए भने पयुङ ग्राम पञ्चायतका गोपीचन्द शर्मा अनि दीपक सेवाले पनि नरेगा तथा एमजी नरेगाद्वारा पाइने नयाँ योजनाबारे जानकारी दिए।
HIV AIDS विषय सचेतना कार्यक्रम दिशा सहायताले यसचोटि Mizpah Biblical Training Institute Doctor Graham's होम्समा सम्पन्न गरियो। कार्यक्रमबाट 36 प्रशिक्षणार्थीहरू लाभान्वित बनेका छन्।
HIV AIDS विषय सचेतना कार्यक्रम गर्दै आइरहेको दिशा सहायताले यसचोटि यो कार्यक्रम Mizpah Biblical Training Institute Doctor Graham Holmes कालेबुङमा सम्पन्न गर्यो। उक्त इन्स्टिट्युटमा बाइब्लिकल ट्रेनिङ वर्षमा दुईचोटि प्रदान गरिने गर्दछ भने दुवै सत्रका प्रशिक्षणार्थीहरूलाई दिशा सहायताले HIV एड्समाथि एउटा एउटा कक्षा लिने गर्दछ। यस इन्स्टिट्युसनमा HIV AIDS पाठ्यक्रमकै एक भाग रहेको मिस्पाका निर्देशक रेभरेन्ड डाक्टर छत्रपल सुब्बाले बताएका छन्। यस सचेतना कार्यक्रममा नेपाल, दार्जिलिङ, तोदे, एकजना चेन्नईबाट, सिक्किम तथा क्षेत्रीय गरी 37 प्रशिक्षणार्थीहरूले भाग लिए। यस कार्यक्रममा स्रोत व्यक्तिहरूका रूपमा दिशा सहायताबाट नालम लेप्चा, दिशा को एडुकेटर अनि लिगेन फनिङ दिशा फिल्ड अफिसर उपस्थित थिए। यो सचेतना कार्यक्रमले HIV AIDS विषय युवा जमातमा सचेतना ल्याउन सक्ने मिस्पाका निर्देशक रेभरेन्ड डाक्टर छत्रपल सुब्बाले बताएका छन्।
नगरपालिकाद्वारा निर्माण गरिने गरिबी रेखामुनिका जनताको घर निर्माण राशि नपाई उल्टो 20% ऋण फिर्ता माग्ने कुराको घोर विरोध आज माकपा नेता तारा सुन्दासले गरेका छन्।
नगरपालिकाद्वारा बनाइने गरिबी रेखा मुनिका जनताहरूको घर तयार गर्न नगरपालिकाले लोन नदिई उल्टै जनतालाई 20,000 रुपियाँ लोन फिर्ता मागिरहेको कुराको आज माकपा नेता तारा सुन्दासले घोर विरोध जनाएका छन्। बीएसबीपी तथा आईएचएसडीपी अन्तर्गत गरिबी जनताले पाउने housing loan for slums dwellers मुताबिक सरकारद्वारा 1,12,500 रुपियाँ घर निर्माण हेतु सहुलियत दिने गर्दछ। घर बनिसकेपछि उक्त रकमबाट 80% ऋण सरकारद्वारा छुट दिई केवल 20% अर्थात् 20,500 मात्र सहुलियत प्रापकले फर्काउन पर्ने हुन्छ। तर यहाँ नगरपालिकाद्वारा घर निर्माण गर्न कुनै पैसा नदिई उल्टै 20,500 रुपियाँ ऋण फर्काउन पर्ने हुँदा उक्त विषयलाई क्रामकपाले विरोध गरेको आज उनले बताएका छन्।
मिरिक जिम्बा गाउँका तामाङ दम्पतिलाई कालेबुङबाट अर्थ संग्रह गरी हिमालयन पिपल्स च्यानलले 20,352 रुपियाँ एउटा कार्यक्रमबीच सहयोग स्वरूप प्रदान गर्यो।
मिरिक बस्ती निम्न जिम्बा गाउँमा 26 अप्रेलमा भएको आगलागीमा 2 देखि 12 वर्षका नानीहरू गुमाउने परिवारका सदस्यहरूलाई मानवताको नाताले कालेबुङवासीले सहयोग गरेका 20,352 रुपियाँ एउटा कार्यक्रममाझ पीडित अर्जुन तामाङलाई कालेबुङका क्षेत्रीय न्युज च्यानल हिमालयन पिपल्स च्यानलले प्रदान गरे। हिमालयन पिपल्स च्यानलले संग्रह गरेको रुपियाँ लिएर च्यानलका प्रतिनिधिहरू प्रदीप लोहागन, सन्दीप कुलुङ, छेवाङ भोटिया अनि विजय मगराती मिरिक पुगेका थिए। च्यानलका मिरिक प्रतिनिधि दीपमिलन प्रधानले सञ्चालन गरेको कार्यक्रममा कालेबुङवासीले सहयोग स्वरूप पठाएको रुपियाँ मिरिक नगरपालिका उपाध्यक्ष एमके जिम्बा, समाजसेवी मनोज शर्मा आदिको उपस्थितिमा गोर्खा जनमुक्ति मोर्चा समितिका अध्यक्ष फुबी राईको बाहुलीबाट आगोमा जलेर मर्ने 6 जना नानीहरूका पिता अर्जुन तामाङलाई प्रदान गरियो।
टी आइडल कमिटीले दार्जिलिङ टी आइडल सिजन 2 को आयोजना गर्ने भएको छ।
टी आइडल कमिटी दार्जिलिङले 2007 सालमा दार्जिलिङ टी आइडल आयोजन गरी गाउँ ठाउँ पहाड कन्दराबाट प्रतिभाहरूको खोजी गर्ने कार्यक्रम सुरु गरेको थियो। यसै कार्यक्रमलाई निरन्तरता दिँदै यसको दोस्रो सिजन दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, सिक्किमलाई लिएर गर्ने निर्णय लिएको छ। यस गायन प्रतियोगिताको निम्ति अडिसन क्रमैले दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक तथा सिक्किम आदि ठाउँहरूमा विभिन्न मितिमा आयोजन गरिने आयोजक पक्षबाट टीआईसी दार्जिलिङका अध्यक्ष शरण सिंह अनि सहसचिव सागर बलले बताएका छन्। कालेबुङका प्रतिभाहरूको निम्ति अडिसन 17 जुनमा स्थानीय रामकृष्ण रंगमञ्चमा सम्पन्न हुने थाहा लागेको छ। अडिसनमा बस्न चाहने प्रतिभाहरूले अडिसन फारम यहाँको केटिभी कार्यालय तथा पसलबाट लिन सक्नेछन्। यस प्रतियोगितामा प्रथम हुने गायक वा गायिकालाई आदित्य नारायण झा तथा दीपा झाको संयुक्त एल्बममा एउटा गीत गाउन अनि उनीहरूबाट निर्माण गरिने एउटा नेपाली चलचित्रमा पनि पार्श्व गीत गाउन मौका प्रदान गर्ने साथै धेरै पुरस्कारहरू रहेको आयोजक पक्षबाट शरण सिंह अनि सागर बलले बताएका छन्।
र दार्जिलिङ टी आइडलद्वारा चाहिँ हामीले त्यो कमान बस्तीमा छुपेर बसेका राम्रो राम्रो उत्कृष्ट कलाकारहरूलाई चाहिँ एउटा टी आइडल, यो एउटा टी आइडलमा चाहिँ हामी ल्याउने उहाँहरूको हामी प्रयासरत छौँ।
कि अरू जग्गातिर हेरौँ, अरू स्टेटतिर हेरौँ, यस्तो राम्रो राम्रो प्रतिभाहरू निक्लेर आज नेसनल लेभलसम्म पुगिसक्यो। त हाम्रै यही भेगबाट चाहिँ कसै पनि सिङ्गिङ विषय लिएर अहिलेसम्म त्यति राम्रो तरिकाले पुग्नु सकेको छैन। त्यसले गर्दा हाम्रो उद्देश्य यो हो, दार्जिलिङ टी आइडलले यसरी खोजेर, प्रतिभा खोजेर चाहिँ राष्ट्रिय लेभलसम्म पुर्याउने हामीले जमर्को गरेका छौँ।
जलपाइगुडी जिल्लामा भोइस अफ सालोमको दोस्रो अडिसन मालबजारको उदीप्ति कम्युनिटी भवनमा 19 मईको दिन सम्पन्न गरियो, जसमा 55 प्रतियोगीहरू मध्ये 29 प्रतियोगीहरू पियानो राउन्डको निम्ति छनौट भएका छन्।
जलपाइगढी जिल्ला अन्तर्गत मालबजारको उदीप्ति कम्युनिटी भवनमा 19 मईको दिन भोइस अफ सालोमको अडिसन कार्यक्रम सम्पन्न भयो। जलपाइगढी जिल्लामा भोइस अफ सालोमको यो दोस्रो अडिसन थियो। यसअघि 20 अप्रेलको दिन जयगाउँको रामगाउँ स्थित चेनचोला बाइबल स्कुल भवनमा जलपाइगढी जिल्लाको निम्ति पहिलो अडिसन सम्पन्न गरिएको थियो। मालबजारमा भएको अडिसन कार्यक्रममा सामेल लेप्चा र प्रज्वल रम्तेल निर्णायक थिए। जयगाउँ र मालबजार यी दुवै ठाउँहरूमा रिना विके उद्घोषिका थिइन्। मालबजारको अडिसन कार्यक्रममा बीरपाडाबाट आएका पास्टरले उद्घाटनीय प्रार्थना गरेपछि सालोम सचिवालय समितिका सचिव ध्रुव गुरुङले निर्णायक सामुएल लेप्चा र प्रज्वल रम्तेलको परिचय गराए। त्यसपछि उद्घोषिका रिना विकेले कार्यक्रम सञ्चालन गरिन्। अडिसन कार्यक्रममा अंशग्रहण गर्न जलपाइगढी जिल्लाका विभिन्न स्थानहरूबाट अनि छिमेकी राष्ट्रहरू नेपाल र भोटाङबाट पनि प्रतियोगीहरू आएका थिए। यस वर्ष सञ्चालन भइरहेको भोइस अफ सालोममा हिन्दी ख्रिस्टीय गीतहरू गाउन पाइने प्रावधान राखिएकोले हिन्दी गीतहरू गाउने प्रतियोगीहरूको संख्या बेसी रहेको थियो। मालबजारको अडिसनमा पहिलो प्रतियोगीको रूपमा मोनिका बाघुर आइन्। मालबजारमा सम्पन्न यस अडिसनमा 55 जना प्रतियोगीहरूले स्वर जाँच गरे अनि अन्तिम प्रतियोगीका रूपमा दिपेश छेत्री उपस्थित रहेका थिए। अडिसन कार्यक्रममा भोइस अफ सालोम डुवर्स कमिटिका सचिवले स्वागत सम्बोधन गरे। उनले voice of Shalom central secretarial कमिटिले डुवर्सलाई सालोमको प्रतियोगितामा समावेश गराएकोमा हर्ष प्रकट गरे। कार्यक्रम सुरु हुन धेरै अघिदेखि नै सालोम सिलगढी उपसमितिका सदस्यहरू विभिन्न प्रकारको व्यवस्था मिलाउन व्यस्त थिए। निर्णायकको फलाफल अनुसार अमिषा कामी, सन्ध्या राई, मोनिका बाघुर, जोनी विके, सुस्मिता दर्जी, अलिना थापा, अविनाश पनेका, सिनोरा राई, Marina Khati, Christopher Lohar, Sharon Chamling, Gobin Udao, Martin Subba, Anil Subba, Sagar Khati, Ruben Thakuri, Nita Bike, Yakub Bike, Punam Subba, Emmanuel Naik, Laxmi Gurung, Mary Subba, Sona Ghosh, Umesh Bike, Rohit Rai, Sandipa Kujur, Som Chhiring Lepcha, Pema Tamang, Sanjay Kujur र दिपेश छेत्री मालबजारको अडिसनमा पियानो राउन्डको निम्ति चयन भए। यी चयन भएका प्रतियोगीहरू 2 जुनको दिन सिलगढीको प्रधाननगर स्थित डायोसिसन हाउसमा पियानो राउन्डको निम्ति उपस्थित रहनुपर्नेछ।
अन्तर्राष्ट्रिय जैव विविधता दिवसको अवसर पारेर वन पर्यावरण अनि वन्य प्राणी प्रबन्ध विभागले गान्तोकमा विद्यार्थीहरूलाई लिएर सचेतनामूलक कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रमबाट जैव विविधता संरक्षण गर्न मानिस सचेत हुन पर्ने आह्वान गरिएको छ।
अन्तर्राष्ट्रिय जैव विविधता दिवसको अवसर पारेर वन पर्यावरण अनि वन्यप्राणी प्रबन्धन विभागले सिक्किमको राजधानी गान्तोकमा एउटा कार्यक्रमको आयोजना गर्यो। वन विभागको मुख्यालयमा सम्पन्न भएको जैव विविधता दिवस कार्यक्रमको विषय मरिन एन्ड कोस्टल डाइभर्सिटी रहेको थियो। विश्वव्यापी रूपमा मनाइने जैव विविधता दिवसको विषय संयुक्त राष्ट्र संघले तय गरेको थियो। वन विभागको सम्मेलन कक्षमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै एसबीएफपी का योजना निर्देशक डाक्टर अनिल मिन्द्राले विद्यार्थी अनि शिक्षकहरूलाई यस सचेतनामूलक कार्यक्रममा सहभागी भएकोमा आभार व्यक्त गरे। विद्यार्थीहरूको माध्यमबाट सामाजिक स्थानमा जैव विविधता संरक्षण विषयमा सचेतना फैलाउन सहज हुने भएकाले यसमा सहभागी विद्यार्थीहरूप्रति उनले आभार व्यक्त गरे। जैव विविधताका लागि सिक्किम विश्वमै उच्च स्थानमा रहेको जानकारी गराउँदै उनले यस्ता वृहत जैव विविधतालाई संरक्षण गरेर राख्न समाजमा सचेतनाको आवश्यकता रहेको उनले बताए। यसरी नै एसबीएफपीका योजना प्रबन्धक सल्लाहकार पिटर एमसी कार्टरले जैव विविधताका कारण विश्वको 40% अर्थतन्त्र यसमाथि निर्भर रहेको अनि 80% गरिबहरूले यस्ता संसाधनको प्रयोगबाट आफ्नो गुजारा गरिरहेको जानकारी गराए। यसरी नै डीएफओ क्याथरिन लेप्चाले पनि जैव विविधता संरक्षणका विभिन्न विषयहरूमाथि प्रकाश पारिन्। वन विभागका पीसीसीएफ तथा अतिरिक्त मुख्य सचिव मन्जित सिंहले विश्वका दुईवटा प्रमुख जैव विविधता हटस्पटहरूमध्ये एउटा सिक्किममा रहेको उल्लेख गर्दै यहाँको जैव विविधता संरक्षण गर्न मानिसहरू सचेत हुनुपर्ने आह्वान गरेका छन्। जैव विविधतालाई मानव सर्जित कारणहरूले हानि पुग्ने गरेको बताउँदै यस बारेमा मानिसहरू जानकार भएर यसको संरक्षणमा कदम बढाउनु पर्ने समय आएको उनले बताए। यस अवसरमा रुमतेकमा मस गार्डन तयार पार्ने इङ्ल्यान्डका रबर्ट पम्पेलाई सम्मान जनायो। विद्यार्थीहरूद्वारा तयार पारिएको विभिन्न पोस्टरहरूमाथि पुरस्कार तय गरिएको थियो, जस अन्तर्गत तादोङका बीके शर्मा, टीएनएचएसका किरण छेत्री र देउराली स्कुलकी तनुजा राई क्रमशः प्रथम, दोस्रो र तेस्रो स्थानमा आउन सफल रहे। उनीहरूलाई आयोजक पक्षले ट्रफी आदि प्रदान गर्यो।